नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको विजेता लुम्बिनी लायन्सले यही पुस 5 गतेदेखि लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा ट्रफी सेलिब्रेसन टुर गर्ने भएको छ। लुम्बिनी लायन्सले सार्वजनिक गरेको कार्यतालिका अनुसार बाँके र बर्दियाबाट सुरु हुने टुर पुस 15 गते रूपन्देहीमा आएर पुरा हुनेछ। तालिका अनुसार पुस 5 गते नेपालगञ्जको बागेश्वरी मन्दिरदेखि गुलेरियासम्म र भन्सारदेखि कोहलपुरसम्म ट्रफी प्रदर्शन गरिने भएको छ। पुस 6 गते दाङको तुलसीपुरदेखि घोराहीमा टुर आयोजना हुनेछ। पुस 7 गते रुकुमको रुकुमकोट खलङ्गासम्म, पुस 8 गते रोल्पाको लिवाङ सुलीचौरसम्म, पुस 9 गते प्युठानको भिङ्ग्रीदेखि स्वर्गद्वारीसम्म, पुस 10 गते जिबुवार बरुङ्गलादेखि चकचके दरभाङ र भालुवाङसम्म टुर रहने जनाइएको छ। साथै पुस 19 गते कपिलवस्तुको चन्द्रौटा कृष्णनगर तौलिहवा गोरुसुङ्गेसम्म र पुस 12 गते अर्घाखाँचीको सुपादेउराली मन्दिरदेखि सन्धिखर्कसम्म, पुस 13 गते गुल्मीको तमघास, पुस 14 गते पाल्पाको तानसेन बजार, पुस 15 गते नवलपरासीको बर्दघाट सुनौलसम्म र पुस 15 गते रूपन्देहीकै भैरवादेखि लुम्बिनीसम्म टुर आयोजना गरिने भएको हो। लुम्बिनी लायन्सका अनुसार पुस 16 गते बुधबार बुटवलको सिद्धबाबा मन्दिरदेखि ट्राफिक चोकसम्म टुर आयोजना हुनेछ भने मेगा कन्सर्ट पनि आयोजना हुनेछ। एनपिएलको दोस्रो संस्करणको फाइनलमा लुम्बिनी लायन्सले सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गरेको थियो। लुम्बिनीले त्यसअघि दोस्रो क्वालिफायरमा विराटनगर किङ्स र प्लेअफको एलिमिनेटरमा काठमाडौँ गोर्खाजलाई पराजित गरेको थियो। एनपिएलको पहिलो संस्करण जनकपुर बोल्ट्सले जितेको थियो। यस्तै खेल सामग्रीका लागि हाम्रो स्पोर्ट्स अपडेट च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।